अब यो गणतन्त्रका यति धेरै कमजोरीहरू छन्, गणतन्त्र अहिले कलिलो पनि छ, बिरुवा उखलेर फाल्न सक्ने राजावादीहरूको त्यो सामर्थ्य पनि सडकमा पनि देखिन्छ होइन, त्यो कसरी जोगाउन सकिन्छ? अब तपाईँहरू त प्रतिपक्षमा हुनुहुन्छ होइन,
होइन, यो राजावादीहरू त जम्मै राजावादीहरूका दाँत फुक्लिन थालिसके। दाँत नहल्लिएको म एउटा पनि राजावादी देख्दिनँ। जम्मै दाँत हल्लिएका बुढापाकाहरू हिजोको लुटको स्वर्ग फेरि फर्कन सक्छ कि भनेर एउटा बुढो बाघले है सडकको छेउमा बसेर भेडा बाख्रा जाँदाखेरि पन्जाले समातेर एउटा तान्न खोजेको दुष्प्रयास त्यस्तै हो। त्यसकारणले अब राजावादीहरूबाट केही हुन्छ भन्ने कुरा म त देख्दिनँ। हेर्नुहोस् है, राजावादीहरूको तुजुक सिद्धियो, तर यो प्रवृत्तिसँग त हामी सतर्क रहनुपर्छ। नेपालका अग्रगामी शक्ति, खास गरिकन यो देशका क्रान्तिकारी वामपन्थी शक्तिहरूले चाहिँ बढी होसियार हुनुपर्ने जरुरत छ। जस्तो हाम्रो पार्टीभित्र पनि क्रान्तिकारी वामपन्थीहरू छन्, नेकपा एमाले भित्रै पनि क्रान्तिकारी वामपन्थीहरू छन्, नेकपा माओवादीभित्र पनि क्रान्तिकारी वामपन्थीहरू छन्, अन्यत्र छरिएर बसेका पनि यो देशमा क्रान्तिकारी वामपन्थीहरू छन्। तिनीहरूले अब एकताबद्ध हुने, आफूलाई पुनर्गठन गर्न चाहिँ ढिलो हुन थालिसक्यो।
राजावादीहरू पुनर्गठित भइसके, सङ्गठित भइसके, तपाईँलाई लाग्छ कि लाग्दैन हाम्रा यी वामपन्थीहरू एकजुट हुन्छन्, एकत्रित हुन्छन्, सङ्गठित हुन्छन् भन्ने?
त्यो राजावादीहरूको हामी एकताबद्ध भयौँ भनेको के हो भने त्यो पानीको सानो धागोले एक आपसमा बाँधे जस्तै हो। त्यो त एकैछिनमा टाइँ टाइँ फिस हुन्छ। त्यस्तो एकताको केही अर्थ छैन। न उनीहरूसँग नीतिको एकता छ, न कार्यक्रमको एकता छ, न सङ्गठनको एकता छ, न सङ्कल्पको एकता छ, न त्यो कुनै पोलिटिकल पार्टी हो, त्यो कुनै एउटा सङ्गठित कम्युनिटी पनि होइन। त्यो त छारष्ट विभिन्न ढङ्गका चाहिँ सामन्तहरू, हिजोका चाहिँ व्यापक जनतालाई लुटपाट गरिरहेका सामन्तहरू, जसको उमेर पुग्दै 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 दाँत हल्लिसक्यो, कतिका आधा उधी दाँत झरिसके हेर्नुहोस्। हो, त्यस्ता मान्छेहरूले यो हिजोको केही कुरा फर्काउन सकिन्छ कि भनेर गर्न खोजेको तामझाम मात्रै हो। यो
वामपन्थी एकताको पक्षमा हुनुहुन्छ कि एकीकृत समाजवादी नै ठिक छ तपाईँको?
म समग्र वामपन्थीहरूको एकताको पक्षमा छु। क्रान्तिकारी वामपन्थी शक्तिहरू एकताबद्ध हुनुपर्छ। हाम्रो पार्टीभित्र पनि कतिपय वामपन्थी एकता नचाहने मान्छेहरू छन्, तर वामपन्थी क्रान्तिकारीहरू एकताबद्ध हुनुपर्छ। हाम्रो पार्टीका धेरै जसो साथीभाइहरू चाहिँ वामपन्थी क्रान्तिकारी वामपन्थीहरूको एकताको पक्षमा छन्।
शिक्षक आन्दोलन हुँदै गर्दा तपाईँको समर्थन थियो, तर शिक्षकहरूले त्यो समर्थन लिन चाहेनन् भनेर सञ्चार माध्यममा यति धेरै कुरा उठ्यो होइन, त्यो ऐक्यबद्धता ब्याकफायर गर्यो तपाईँहरूलाई?
होइन, हामीले सुरुदेखि नै, अझ मैले भन्नुहोस्, सुरुदेखि नै हामीले शिक्षकहरूको न्यायपूर्ण आन्दोलनलाई समर्थन गऱ्यौँ र हामीले नै त्यो हाम्रो सचिवालयकै बैठकमै गरेर हामी होइन, म त गएँ होइन, तर अब म मात्रै गएर पनि पुगेन, मलाई त व्यापक स्वागत पनि गरेँ, मैले सोलिडारिटी पनि दिएँ, तर तपाईँहरू सबै नै एकपटक चाहिँ त्यहाँ जाउँ भनेपछि उहाँहरूले पनि हामीलाई बोलाउनु भयो र हामी चाहिँ गयौँ। उहाँहरूले भव्य स्वागत गर्नुभयो। हेर्नुहोस्, शिक्षकहरूले हामीले स्वागत गरेको, त्यहाँ यताउति गर्ने कुरा होइन, तर मिडियाभित्रका केही हन्डी खानेहरूले हेर्नुहोस्, ती हन्डीवालाहरूले यो चाहिँ सुनियोजित रूपले एक घन्टाभित्रमा हामी त्यहाँबाट निस्किएको एक घन्टाभित्रमा त्यो खालको कुप्रचार गरेर सामाजिक सञ्जाल मात्रै है, अरू सञ्जाल अरू मिडियाले होइन, सामाजिक सञ्जालका मुठीभरका 3-4 जनाले त्यो प्रकारको कुप्रचार गरे। शिक्षकहरूले चाहिँ त्यहाँबाट भगाए आदि गरे के के भनेर भने। त्यस्तो होइन, यो सर्वथा 100% होइन, 1,00,000% झुट कुरा हो। र सामाजिक सञ्जालभित्र होस् वा बाहिर, मिडियामा काम गर्ने साथीहरूलाई म फेरि पनि भन्न चाहन्छु, तपाईँहरू हन्डी खाएर कुप्रचारका कामहरूमा नलाग्नुहोस्। आम सञ्चार माध्यमका साथीहरू जसरी एउटा चाहिँ नि सत्यको पक्षमा न्यायको पक्षमा मिडियालाई काम गर्न खोजिरहनु भएको छ, तपाईँहरू जस्तै ती हन्डी खानेहरूलाई पनि म भन्छु, गलत प्रचार गर्नेहरूलाई पनि भन्छु, तपाईँहरूले आफ्नो इमेजमा दाग लगाउने बाहेक अरू केही पनि काम गर्नु भएन। कसले गरेको सबै मलाई थाहा छ। अहिले भन्यो भने म यो मिडियाबाट भन्न सक्छु, तर म भन्दिनँ अहिले कुन कुन हो मिडियाले त्यो काम गरेको हो भन्ने। आवश्यक परे हामीले त्यो ढङ्गले भण्डाफोड पनि गर्नुपर्ने हुन्छ। त्यसैले मिडिया भनेको निष्पक्ष होस्, यथार्थ कुरालाई बाहिर ल्याओस्, सत्यलाई बाहिर ल्याओस्।
साइबर क्राइम अन्तर्गत कारबाही गर्यो भनेपछि निरुत्साहित हुन्थ्यो नि, किन छोड्नु भएको त?
अहिले हामी त्यो क्राइमलाई त्यो ढङ्गले चाहिँ कारवाही गर्ने ठाउँमा अहिले उत्रिहालेका छैनौँ। हामी हेर्दैछौँ, नेपालको मिडिया पनि एकदम बुढो भइसकेको मिडिया होइन यो, अहिले पनि जवानै छ, सिक्दैछ।
सिक्दैछ।
त्यो सिक्दै गरेको हुनाले कतिपय ऐन बनाउने पर्नेछ, बनेका छैनन्। त्यस कारण त्यो सिक्दै गरेको हुनाले पनि हामी त्यति कठोर छैनौँ, खास गरी मिडियाप्रति।
अब त्यो शिक्षक आन्दोलनमा सबै कुराहरू शिक्षकहरूले पुरा गर्दै गए, तर पार्टीसँग आबद्ध भएको सदस्यता चाहिँ जलाउँछौँ भन्ने नयाँ वर्षमा त्यो काम मात्रै पुरा गर्न सकेनन्।
होइन, शिक्षकहरूलाई त्यति विधि कठोरतापूर्वक राज्यले हेर्नुपर्ने केही आवश्यकतै छैन। नेपालमा 46 सालको परिवर्तन गर्ने, जनचेतना निर्माण गर्ने शिक्षक नै हुन्। यो देशका शासकहरूले बुझ्नु पर्छ यो। र शिक्षकहरूले चाहिँ केही पनि छुनै हुँदैन, पार्टीका कुराहरू सुन्नै हुँदैन, बुझ्नै हुँदैन भन्ने कुरा होइन। शिक्षकहरू यो देश निर्माण गर्ने, हाम्रा बालबच्चाहरूको भविष्य निर्माण गर्ने असाध्यै महत्त्वपूर्ण एउटा चाहिँ बौद्धिक समुदाय हो त्यो। त्यो बौद्धिक समुदायलाई त्यति विधि चाहिँ नि रेस्ट्रिक्सन गरिरहनु पर्ने कुनै जरुरत छैन। उनीहरू आफै बुझ्नेछन्। यस्ता कुराहरूमा त्यति विधि डिक्टेट गर्नुपर्ने आवश्यकता छैन शिक्षक समुदायलाई चाहिँ, म त्यो भन्छु। र शिक्षक समुदायलाई तपाईँहरू आफ्नो व्यवसायप्रति प्रतिबद्ध हुनुहोस्, बालबच्चाहरूलाई शिक्षा दिने कुराप्रति प्रतिबद्ध हुनुहोस्। तपाईँहरूको 10 देखि 4 को जुन समय हो त्यो चाहिँ तपाईँहरूले यसमा डेडिकेटेड गरेर लगाउनुहोस्, यति भने पुग्छ। अब 10 देखि 4 भन्दा बाहिरको समय तपाईँले कसरी कन्ट्रोल गर्नुहुन्छ? उनीहरूको आफ्नो इच्छाअनुसार गर्न सक्छ। एउटा कर्मचारीले त रोक्न सकिन्न भने हो, उनीहरूको स्वतन्त्रताको कुरा हो।
व्यक्तिगत स्वतन्त्रता रहन्छ।
त्यहाँ पनि रेस्ट्रिक्सन गर्ने हो भने तानाशाही व्यवस्थाले मात्रै गर्छ।
अब शिक्षा मन्त्रीहरू जति हुन्छन् उहाँहरूले दलको सदस्यता त्याग्नुहोस् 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 भनिराख्नुहुन्छ बारम्बार, एउटै रटान छ, त्यो के गलत?
त्यो रटान बेकारको रटान थियो। केही काम नपाएर केही काम पाइनस् पाडाको के जाति गर भन्छन् नि, त्यस्तै हो। तिनीहरूले त्यो पाडाको पछाडि लागे हुन्छ, उनीहरूको काम केही छैन भने। होइन भने त्यो संसदमा गएर के गराइरहनु पर्यो? त्यही हो, यो एकमात्र आचरण त्यही हो। उनीहरूले आफूले गर्ने आचरण पालन गर न पहिला, त्यो चिज हो। म उनीहरूलाई त्यो भन्न चाहन्छु।
नेतृत्व पहिला सुध्रिनु पर्यो।
हो, उनीहरू नीतिवान हुन्, नैतिकवान हुन्, देशलाई विकास गर्ने खालको नीति कार्यक्रम लिएर आउन्, देशमा एउटा पुरा परिवर्तन र रूपान्तरणको जग आओस्। सबभन्दा पहिला त ऐन बनाउन् तिनीहरूले, होइन? एउटा शिक्षक ऐन 2028 सालदेखि आजसम्म आउँदा बनाउन नसक्नेहरूले शिक्षकहरूलाई पढाउनुपर्छ? शिक्षकहरूसँग क्लास लिन गए हुन्छ ती सांसदहरूले जसले चाहिँ नि अनर्गल कुराहरू गरिरहेका छन्। म त्यो भन्छु।
अब राज्यका संवैधानिक निकायहरू, अङ्गहरू होइन, एकदम सत्ताको जन्जिरले बाँधिए, निकममा बनाइए भन्ने आरोप सँगसँगै अहिले सर्वोच्चमा जो घटना घट्यो रेशम चौधरीसँग रिलेटेड भएको कुरा, त्यो घटनालाई चाहिँ कसरी हेर्नुहुन्छ?
यो अब हाम्रो देशमा जारी रहिरहेको जुन कुशासन छ नि, त्यो कुशासनकै एउटा अङ्ग हो त्यो। तर यो कुशासनको अङ्ग कसरी सिर्जना भयो भन्दा त्यही मैनमान सिंहलाई मात्रै दोष दिएर पुग्दैन। यो देशका नायक भन्नेहरूले, यो देशका तीन तीन तहका अदालतले यो अपराधी हो भनेर प्रमाणित गरेका व्यक्तिलाई यो देशका नायकहरूले होइन ऊ त निर्दोष हो, उसलाई हामीले छोड्नुपर्छ, भएको केही छ भने पनि माफी दिनुपर्छ भनेर उनीहरूले माफी दिए। माफी दिनुभन्दा अगाडि मान्छे निर्दोष साबित गर्नुपर्छ कि पर्दैन? निर्दोष हो भने त निर्दोष साबित गर्नु पर्यो नि। रेशम चौधरी निर्दोष थिए, त्यस कारणले उनीहरूलाई चाहिँ नि गलत ढङ्गले यो इल्जाम लाग्यो भनेर प्रमाणित गरेर छोडेको भए त एउटा कुरा हुन्थ्यो। देशको न्यायालय चाहिँ तीन तीनवटा न्याय तहका न्यायालयले दोषी नै ठहर गर्ने अनि कार्यकारीमा बसेका केही लाउकेहरूले, केही ठालु बनाउँदाहरूले त्यो सब चिजलाई कुर्कुच्चाले कुल्चेर अनि त्यस प्रकारले यो चाहिँ न्याय हो भन्न खोज्ने, यो त उनीहरूको बलमिचाइको कुरा हो नि। कानुनलाई, संविधानलाई समेत मिचेर, न्यायालयको निर्णयहरूलाई समेत मिचेर गरेको कुरा हो नि यो। त्यसो हुनाले हो त्यसप्रति मलाई लाग्छ मैनमान सिंहले गरेको एउटा व्यङ्ग हो यो, म त त्यस रूपमा लिन्छु।
जस्तो कर्पोरेट मिडियाहरूले, राष्ट्रिय मिडियाहरूले मनमान सिंह विष्टलाई मात्रै सन्की सन्का थुप्रै हैन शृङ्गारिक आलङ्कारिक शब्दहरू प्रयोग गरेर उनलाई मात्रै आलोचना गरिरहे, तर दोस्रा अरू मिडियाहरूले चाहिँ केपी शर्मा ओलीलाई नै टार्गेट बनाइराखे। तपाईँले दोष चाहिँ यो दुई मध्ये कसलाई देख्नुहुन्छ?
म चाहिँ केपी शर्मा ओलीलाई मात्र पनि दोष देख्दिनँ। त्यो घटनाक्रमलाई माफी दिने, निर्दोष गराउने जुन एउटा परिपञ्च भयो नि, त्यो परिपञ्चमा जो जो लाउकेलाई एउटा समूह नै छ त त्यहाँ त, त्यो समूह नै त्यसको लागि दोषी हो। त्यो समूहको एकजना सदस्य मात्रै हो कमरेड केपी ओली शर्मा त।